Hello everyone, back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ गाइजहरू। I hope you are also fine there. मलाई आशा छ तपाई त्यहाँ सन्चै आरामै हुनुहुन्छ होला। सो गाइज, मैले आज पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। भिडियो एकदम सजिलो लिएर आएको छु, तपाई लास्टसम्म हेर्नु होला, पक्कै पनि बुझ्नुहुनेछ। तपाई पक्कै पनि यहाँबाट केही न केही कुरा नयाँ कुरा सिक्नुहुनेछ हैन। मैले आज नयाँ कुरा सिकाउनको लागि एउटा नयाँ इन्ट्रेस्टेड भिडियो लिएर आएको छु। सो गाइज, म अब ढिलो नगरिकन हैन सेन्टेन्सतिर गएँ अनि English Nepali to English translation video रहेको छ। यहाँ माथि मैले टपिक लेख्दैछु, टाइटल बनाइदिएछु। नेपाली टु इङ्ग्लिस भनेको नेपालीबाट इङ्ग्लिसमा हैन सेन्टेन्स ट्रान्सलेसन गर्ने। अनि स्पेसल गरेर मैले आज यहाँ वाज टु प्लस V1 यसको प्रयोग कसरी गर्ने हैन हामीले, अनि त्यसैको बारेमा लिएर आएको छु। यो अहिले जान्न पर्दैन हैन, वाज टु V1 भनेको के हो हैन, टाउको दुखाउन पर्दैन। तपाईँ सेन्टेन्स हेर्दा हेर्दा सिक्नुहुनेछ, मलाई पुरै आशा छ। अनि म अब ढिलो नगरिकन यहाँ सेन्टेन्सतिर गएँ हैन। यहाँ पहिला सेन्टेन्स दिनुहोस् हैन। म काठमाडौँ जानु थियो। अब हेर्नुहोस्, म काठमाडौँ जानु थियो, यो जानु थियो भने यो थियो भनेपछि तपाईँ पक्कै पनि वाज वेयर लाग्छ हैन, पास्टमा छ, तपाईँ पक्कै पनि दिमागमा पनि खेलिसक्यो होला। सेन्टेन्स भने थियो भनेपछि तपाईँको दिमागमा वाज वेयर भन्ने आइसक्यो होला। अनि म यो सेन्टेन्स बनाउँछु, तपाईँ पक्कै पनि बुझ्नुहुनेछ। त्यही टाइपको सेन्टेन्स हो, तपाईँ पक्कै पनि सबै आफै पनि बनाउन सक्नुहुन्छ एउटा बुझेपछि। अनि यहाँ हेर्नुहोस्, म काठमाडौँ जानु थियो। अब यहाँ हेर्नुहोस्, अनि सबभन्दा पहिला हामीले के लेख्न पर्छ यहाँ, सब्जेक्ट लेख्ने हैन। म यहाँबाट पहिला बनाउँछु अनि तपाईँले म पक्कै पनि यहाँ बुझाउने छु हैन, तपाईँ नआत्तिनु होला। पहिला सुरुमा हामीले सब्जेक्ट लेख्नुपर्छ। अनि सब्जेक्ट भनेको आई, अब म भनेको त आई हो सब्जेक्ट, अनि आई। अब मैले यहाँ जस्तै थियो छ हैन, अब यो पास्टको सेन्टेन्स हो, म काठमाडौँ जानु थियो। अनि आईसँग वाज लाग्छ कि वेयर लाग्छ तपाईँले पक्कै पनि थाहा छ। आई भनेको एउटा सिङ्गुलर भए पनि आईसँग रुल्स नै छ, आईसँग जहिले पनि वाज लाग्छ। अनि I was हैन, I was. अब हेर्नुहोस्, I was, अब मलाई काठमाडौँ जानु थियो, I was to, अब जा
हामीले I was to, अनि यो गो भनेको भर्ब हो, जानु हो। अनि जानुको यहाँ V1 अनि टु प्लस V1 लाउन पर्ने, मैले भनिसकेको छु टु प्लस V1। अनि गोको अब जानुको गो लेख्न पर्यो, V1 लेख्न पर्यो। अनि काठमाडौँ कहाँ जाने, काठमाडौँ जाने, काठमाडौँ एउटा डाइरेक्सन हो, डाइरेक्सन अनि गो टु हुन्छ, अनि टु गो टु, अब काठमाडौँ, काठमाडौँ यो। I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छ हैन। I was to go to Kathmandu.
हेर्नुहोस्, मलाई डाक्टर बन्नु थियो, मलाई डाक्टर बन्नु थियो। अब यो पनि सेन्टेन्स त्यही हो, सेम हो, सब्जेक्ट छ हैन, अनि वाज टु लगाउने, अनि त्यसपछि डाक्टर बन्नु थियो। अब म तपाईँले यहाँ बताउँछु हैन। अनि I subject लेख्न पर्यो पहिला सुरुमा, सब्जेक्ट भनेको त म नै हो, अनि मलाई आई लेख्न पर्यो। अनि I was to, अनि आईसँग वाज लाग्छ। यदि यहाँ हेर्नुहोस्, यो वाज कुन सब्जेक्ट सिङ्गुलर कि प्लुरल छ हैन, त्यही अनुसार यो वाज लाग्छ है, वाज वेयर लाग्छ। फेरि तपाईँले चाहिँ अब यहाँ दे लेखेपछि वेयर लाग्छ हैन, त्यो कुरा याद राख्नु। सब्जेक्ट चाहिँ हैन, अब सब्जेक्ट प्लुरल छ कि सिङ्गुलर छ, मैले यो सब्जेक्टहरू म म म म छ, म म सधैँ I was नै लाग्छ, आईसँग वाज नै लाग्छ। अनि I was अनि टु लेख्न पर्यो, I was to. अब यो बन्नु, बन्नु भनेको यो भर्ब हो, अनि हामीले यो भर्ब लेख्न पर्यो। बन्नु भनेको बिकम हुन्छ हैन, अनि बिकम। अब डाक्टर हैन, I was to अनि बिकम अनि डाक्टर, अ डाक्टर, एउटा डाक्टरको कुरा हो हैन, एउटा डाक्टर बन्ने होला, अनि become a doctor, a doctor, यति हो। I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छ। अनि यहाँ हेर्नुहोस्, नेक्स्टमा के छ भनेपछि म खाना पकाउनु थियो हैन, म खाना पकाउनु थियो। हामी सेन्टेन्स यस्तो सेन्टेन्स हैन, आफ्नो दैनिक जीवनमा हैन कति बोल्छौँ, कति युज गर्छौँ। म खाना पकाउनु थियो, यो थियो आएपछि तपाईँले वाज वेयर लाग्छ, पक्कै पनि थाहा छ। अनि आई यो म भनेको आई हो, अनि यो पकाउनु भनेको कुक हुन्छ, अब यो खाना भनेको फुड हुन्छ। अब यति जानेपछि हामीले बनाउन सकिन्छ, सजिलै छ, कुनै पनि गाह्रो छैन, सजिलै छ। अनि I was to हैन, I was to, यो आईसँग वाज लाग्छ, अनि I was to. अब यो पकाउनु भनेको कुक हो, तपाईँले थाहा छ, अनि कुक भनेको पकाउनु, अनि फुड, यति हो। I hope तपाईँ पक्कै पनि यो पनि बुझ्नु भएको छ। अनि यहाँ हेर्नुहोस्, नेक्स्टमा मलाई नुहाउनु थियो। अब हेर्नुहोस् नेक्स्टमा के छ, मलाई नुहाउनु थियो। अब सब्जेक्ट त्यही हो, म भने नि आई भने नि हैन, मलाई नुहाउनु थियो, म नुहाउनु थियो भन्ने एउटै हो। अनि I was to हैन, I was to. अब यो नुहाउनु भर्बलाई के हो, यो नुहाउनु भनेको काम हो हैन, अनि यो भर्बलाई हामीले लेख्न पर्यो। नुहाउनु भनेको take a bath, have a bath लेख्ने जे पनि हुन्छ। तपाईँले सुन्नुभयो होला, मैले प्रत्येक भिडियोमा बताइरहेको छु हैन। नुहाउनु भनेको टेक अ बाथ अथवा have a बाथ, अथवा तपाईँले यस्तो टेक अ सावर पनि लेख्न पाउनुहुन्छ। सावर भनेको नि नुहाउनु नै हो। अनि हेर्नुहोस्, मलाई नयाँ बिजनेस सुरु गर्नु थियो। अब यहाँ अलिकति अब दिमाग लाउने सेन्टेन्स छ हैन। मलाई नयाँ बिजनेस सुरु गर्नु थियो।
अब हेर्नुहोस् यहाँ यो थियो आएपछि वाज वेयर लाग्छ, यो मलाईलाई आई लाग्छ। अब यो सुरु गर्नु भनेको भब हो होइन, अब यो भब लाउन पर्यो हामीले सुरु गर्ने। अनि हेर्नुहोस् I subject लेख्ने पर्यो, अनि I was to होइन, I was to, I was to. अब यो सुरु गर्नु भनेको त के हो, सुरु गर्नु स्टार्ट हो, अनि I was to start. अब नयाँ बिजनेस, अब नयाँ बिजनेसलाई न्यू बिजनेस, न्यू बिजनेस होइन, न्यू बिजनेस यति हो। मलाई नयाँ बिजनेस सुरु गर्नु थियो, I was to start new business, यति हो। अनि हेर्नुहोस् मलाई कोठा सफा गर्नु थियो, मलाई कोठा क्लिन गर्नु थियो भनेको के, मलाई कोठा सफा गर्नु थियो भनेपछि अनि वाज वेयर लगाइहाल्छ होइन। अनि मलाई भनेको सब्जेक्ट I छ, आईसँग वाज लाग्छ, तपाईँलाई थाहा छ। अनि यो सफा गर्नु भनेको क्लिन हो, अनि मेरो कोठा भनेको my room, यति हो। तपाईँ पक्कै पनि अनि सजिलो छ, सिम्पल छ। I was to होइन, I was to. अब टूसँग भी वान लाउनु पऱ्यो, अनि क्लिन लेख्न पऱ्यो, क्लिन, क्लिन भनेको सफा गर्नु, अनि my room होइन, मेरो कोठा भनेको त my room, यति हो। सजिलो छ, केही गाह्रो छैन। अनि हेर्नुहोस् नेक्स्टमा मलाई मेरो साथीलाई खोज्नु छ। अब तपाईँले यहाँ भवहरू जान्नुपर्छ होइन, यो खोज्नुलाई भव के भन्छ होइन, यो खोज्नुको भव के हुन्छ, त्यति हो। तपाईँले गाह्रो कुनै पनि पर्दैन। तपाईँलाई भवहरू आउँदैन भनेपछि मैले भवको भिडियो टन्नै हालिदिएछु होइन, तपाईँ मेरो भिडियो गएर हेर्नु होला, एकदम काम लाग्ने भिडियो हो, एकदम इम्पोर्टेन्ट भिडियो हो। त्यो मिनिङ वर्डहरू मैले हालिदिएछु। I was to, अब खोज्नुलाई वाज टु पछि त अब भी वान लाग्न पर्यो। अनि खोज्नु भनेको त अब सर्च लेखे पनि हुन्छ होइन, तर लुक लेखे पनि हुन्छ। यहाँ लुक, लुक भनेको अब खोज्नु पनि हुन्छ, लुक फोर, लुक फोर भनेको नि खोज्नुहुन्छ। अनि I was to look for my friend, my friend, मलाई मेरो साथीलाई खोज्नु छ, यति हो। I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छ। अनि यहाँ सर्च फर लेखे पनि हुन्छ है, खोज्नु भनेको सर्च फर पनि हुन्छ। अनि मलाई त्यो मुभी हेर्नु थियो, मलाई त्यो मुभी हेर्नु थियो। अब हेर्नुहोस् मलाई भयो I was to होइन, I was to. अब हेर्नु भनेको त वाच होइन, यस्तो टिभी सिभी हेर्नु त वाच हुन्छ। I was to, अब त्यो मुभीलाई that movie होइन, that movie, that movie, त्यो मुभीलाई भनेको that movie होइन। तपाईँले यहाँ भब चिन्नुपर्छ, मैले सेम लिएर आएको छु होइन, सजिलो छ, एकदम इजी छ के। अनि मलाई तपाईँलाई केही देखाउनु थियो, अब मलाई तपाईँलाई केही देखाउनु थियो, सब्जेक्ट भनेको त आई नै हो। अब देखाउनु भनेको थियो भनेपछि वाज लगाइ पऱ्यो, लगाउनु पऱ्यो होइन। I was to, अब देखाउनु भनेको सो होइन, I was to so. अब केही, केही भनेको समथिङ, सम, सम लेखे पनि हुन्छ, समथिङ भनेको केही चिज देखाउने होइन। I was to show something, अब यु, तिमीलाई, सो समथिङ you, यति हो। I hope तपाईँ पक्कै पनि बुझ्नु भएको छैन। मलाई तपाईँलाई केही देखाउनु थियो, I was to show something you. अब हेर्नुहोस् मलाई अङ्ग्रेजी सिक्नु थियो, मलाई अङ्ग्रेजी सिक्नु थियो होइन, म नसिकिकन हुँदै हुन्न, मलाई अङ्ग्रेजी सिक्नु थियो। अनि I was to, अब यो सिक्नु भनेको भब हो, यो सिक्नु भनेको त लर्न लेख्न पऱ्यो, अनि वाज पछि भी वान लाउनु पऱ्यो, अनि लर्न इङ्ग्लिस, के सिक्नु थियो, इङ्ग्लिस सिक्नु थियो। I was to learn English. अनि हेर्नुहोस् मलाई तिमीसँग कुरा गर्नु थियो, मलाई तिमीसँग कुरा गर्नु थियो, मलाई तिमीसँग कुरा गर्नु थियो। I was to, अनि अब कुरा गर्नु, कुरा गर्नु त टक, अनि टक, अब talk to you, talk to you. अब तपाईँले यहाँ एउटा कुरा के, अब तिमीसँग भन्दाखेरि विथ you लेख्दा पर्दैन कि, यो टु भनेको नै अब जनाउँछ के, टक टु you भनेको तिमीसँगै कुरा गर्ने भनेको हुन्छ के। टक टु विथ you नलेख्नु होला तपाईँले, बोलचालमा चाहिँ अब त्यतिकै मिल्छ होइन, तर चाहिँ ग्रामेटिकली अलि मिस्टेक हुन्छ। अनि हेर्नुहोस् मलाई अङ्ग्रेजी बोल्नु थियो, मलाई अङ्ग्रेजी बोल्नु थियो, अनि I was to होइन, I was to, I was to. अब यो बोल्नु भनेको त स्पिक होइन, स्पिक भनेको बोल्नु, अनि इङ्ग्लिस, यति हो। I was to speak English होइन, मलाई अङ्ग्रेजी बोल्नु थियो। अब हेर्नुहोस् मलाई एउटा कार किन्नु थियो, मलाई एउटा कार बाई गर्नु थियो होइन, I was to होइन, किन्नु भनेको के हुन्छ, I was to, किन्नु भनेको के भब हुन्छ, बाई हुन्छ, अनि बाई। अब एउटा कार भनेको अ कार होइन, एउटा कारको कुरा, I was to buy a car, मलाई एउटा कार किन्नु थियो, जरुरी छ होइन, कुनै काम छ होइन, कार नकिनिकन हुँदै हुन्न। हेर्नुहोस् मलाई फुटबल खेल्नु थियो, अब सब्जेक्ट के हो, म नै हो, अनि I was to होइन, I was to. अब खेल्नु भनेको त प्ले होइन, प्ले फुटबल, यति हो। I was to play football, यति हो। अनि हेर्नु मलाई बजार जानु थियो होइन, मलाई काम छ, मलाई बजार जानु छ, मलाई बजार जानु थियो।
अनि I was to अनि गो टु। अब हेर्नुहोस्, गो टु मार्केट, बजारलाई भनेको त मार्केट होइन, सजिलो छ। I was to go to market. अनि मलाई दुध बेच्नु थियो होइन, मलाई दुध बेच्नु थियो, मेरो भैँसीले दुध दिइरहेछ, त्यही भएर मलाई दुध बेच्नु थियो। I was to होइन, I was to. अब बेच्नु भनेको सेल होइन, अनि सेल, अनि मिल्क, दुध भनेको त मिल्क हो, सबैलाई थाहा छ होइन। I was to sell, अनि the milk लेखे पनि हुन्छ, अनि मिल्क लेखे पनि हुन्छ, केही फरक पर्दैन। कुनै स्पेसल दुधलाई the article थप्दा पनि कुनै रङ हुँदैन। अनि हेर्नुहोस्, मलाई तिमीलाई भेट्नु थियो, मलाई तिमीलाई भेट्नु थियो, अनि I was to होइन, I was to. अब यो भेट्नु भनेको, यो भेट्नु भनेको त भर्ब जान्न पर्यो होइन, अनि भी वान लगाउनु पर्यो, अनि मिट you, अनि मिट you, तिमीलाई भनेको meet you, I was to meet you होइन, मलाई तिमीलाई भेट्नु थियो। अनि मलाई पार्टीमा जानु थियो होइन, मलाई पार्टीमा जानु थियो, अनि I was to go, अब एट the party होइन, एट the party कुनै खास स्पेसल पार्टी हो होइन, अनि एट the party, मलाई पार्टीमा जानु थियो। I was to go to at the party, मलाई पार्टीमा जानु थियो। अनि साथीहरू, मेरो भिडियो हेरिदिएकोमा thank you for watching. अनि तपाईँलाई कस्तो मेरो भिडियो लाग्यो होइन, भिडियो सजिलो थियो, अनि लाइक कमेन्ट मेरो सब्सक्राइब गर्नु होला च्यानललाई पनि, भिडियोलाई लाइक गर्नु होला। Thank you.